भारतले ओभरफ्लो भइरहेको बाँधबाट अतिरिक्त पानी छोडेपछि पाकिस्तानको पूर्वी क्षेत्रमा ठूलो बाढीको जोखिम उत्पन्न भएको छ। यससँगै सुरक्षा अधिकारीहरूले दशौं हजार बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिरहेका छन्। नयाँ दिल्लीले इस्लामाबादलाई सम्भावित सीमापार बाढीबारे अघिल्लो दिन नै सचेत गराएको थियो। यो सूचना हालका महिनामा दुई आणविक सशस्त्र प्रतिद्वन्द्वी बीच भएको पहिलो सार्वजनिक कूटनीतिक सम्पर्क पनि हो। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA ले सतलज नदीमा बढ्दो जलस्तरबारे चेतावनी जारी गर्दै पन्जाब प्रान्तका विभिन्न जिल्लाबाट जनतालाई स्थानान्तरण गरिएको जनाएको छ। उद्धारकर्ताहरूले मात्र कसुर जिल्लाबाट 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा पुर्याएका छन् भने भारतीय सीमा नजिकको बहावल नगर सहरबाट 89,000 भन्दा बढी बासिन्दालाई सुरक्षित क्षेत्रमा सारिएको छ। NDMA ले नागरिकलाई नदी, खोल्सा र तल्लो क्षेत्रबाट टाढा रहन, अनावश्यक यात्रा नगर्न र मिडिया, मोबाइल सन्देश तथा आफ्नो विपद चेतावनी एप मार्फत प्रसारित सूचनाहरूलाई ध्यानपूर्वक पालना गर्न आग्रह गरेको छ। भारतले यसपटकको बाढी चेतावनी सन् 1960मा विश्व ब्याङ्कको मध्यस्थतामा भएको सिन्धु जल सन्धि अन्तर्गतको स्थायी संयन्त्रबाट नभई प्रत्यक्ष कूटनीतिक माध्यम मार्फत पठाइएको हो। अत्याधिक वर्षा जारी रहँदा पाकिस्तानले तीव्र बाढीको सामना गरिरहेकै बेला सतलजमा सीमापार बाढीको जोखिम आएको हो। उत्तर पश्चिमी बुनेर जिल्लामा यसै महिना आएको आकस्मिक बाढीमा 300 भन्दा बढी मानिसको ज्यान गएको थियो। स्थानीय बासिन्दाले पूर्व चेतावनी नपाएको गुनासो गरेका थिए र अधिकारीहरूले आकस्मिक आरी घोप्टे पानी पर्नुका कारण बाढी अनुमान गर्न नसकिएको बताएका छन्। धेरै पीडितहरू प्राकृतिक खोल्सामा बसोबास गर्नेहरू थिए। 26 जुन यता पाकिस्तानमा मनसुनी वर्षाबाट निम्तिएको बाढीले 800 भन्दा बढीको ज्यान लिएको छ। विवादित कश्मीर क्षेत्रमा मात्रै दर्जनौंको मृत्यु भएको छ र भारत प्रशासित भागमा हजारौं विस्थापित भएका छन्। पाकिस्तानमा मनसुनी मौसम जुलाईदेखि सेप्टेम्बरसम्म चल्छ। विज्ञ र मौसमविदहरूले यस क्षेत्रमा बढ्दो वर्षालाई जलवायु परिवर्तनको असर भनेका छन्। यता भारतस्थित जम्मूको कटरास्थित वैष्णोदेवी धाममा मंगलबार अर्धकुमारी नजिकै गएको पहिरोमा परी मृत्यु भएकाको संख्या 30 पुगेको छ। एसएसपी रियासी परमवीर सिंहले बुधबार उक्त जानकारी दिएको भारतीय पत्रिका दैनिक भास्करले जनाएको छ। यसैबीच खबर मौसमका अनुसार वैष्णोदेवी यात्रा स्थगन गरिएको छ। त्यहाँ मंगलबार जम्मूको तावी नदीमा रहेको पुल नजिकैको सडक बाढीले बगाएको थियो, जहाँ धेरै सवारी साधन फँसेका थिए। भारी वर्षाका कारण मंगलबार जम्मू कश्मीरको डोडा जिल्लाका धेरै ठाउँमा अचानक बाढी आएको थियो। बाढीले 10 देखि 15 घर बगाएको बताइएको छ। जम्मू कश्मीरमा 3 दिनदेखि लगातार वर्षा भइरहेको छ। जम्मू, श्रीनगर र बटोट, किश्तवार लगायत धेरैवटा सडक र राजमार्ग बन्द भएका छन्। आज सबै विद्यालय, कलेज र सरकारी कार्यालय बन्द गरिएका छन्। जम्मू विमानस्थल पनि बन्द गरिएको छ। नेटवर्कको अभावले फोन लागिरहेको छैन। हिमाचल प्रदेशमा ब्यास नदी उफानिँदा चण्डीगढ मनाली राजमार्गको ठूलो भाग बगाएको छ। कुल्लू, मनाली, कागडा र उनामा ठूलो क्षति पुगेको छ भने पर्यटकलाई अनावश्यक यात्रा नगर्न आग्रह गरिएको छ।